चाहिँ बुहारी ससुराको लागि लग्दै रहेछ, यो गर्दै रहेछ, त्यो गर्दै रहेछ, यो सबै भनेको आफ्नो कहानी भन्ने हो होइन। दुई चार
फुलहरू नटिप्ने र बाइकमा हाल्ने रहेछ, थाहा भएन। सरी सरी फर ढोरपाटनको मान्छेहरूलाई चाहिँ होइन, कुदाउनेवाला छैन यो बिगारेर होइन।
भन्नुभयो दाइ, नराम्रो नि भनेको होइन।
त्यसलाई हरकत देखेर त साँच्ची मलाई एउटा कुरा भन्न मन लागिरहेको कि।
गलत समाचार छाप्नेलाई आयुष एलिजेले फोनमै थर्काएपछि।
Everyone guys, welcome back to my channel. Title हाम्रो च्यानल बोला कि को बारेमा कुरा गर्छ भने एमआरबी ब्लग रिगार्डिङ होइन, सोसियल मिडियाबाट होइन, बिहेभियरबाट एकदमै हेट कमेन्टहरू पाउनु भएको छ होइन। किन पाउनु भएको भने धनपाटनमा होइन उहाँले बाइक राइड गर्नुभएको थियो, त्यो बाइक राइडमा होइन उहाँले 1500 फाइन पनि तिर्नुभएको छ अनि उहाँले सरी पनि भन्नुभएको छ सबैलाई होइन। यसकारण थुप्रै कुराहरू गर्नुभएको छ, मैले भन्दा पनि केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
यहाँ चाहिँ फुलहरू नटिप्ने र बाइकमा हाल्ने रहेछ, थाहा भएन। सरी सरी फर ढोरपाटनको मान्छेहरूलाई चाहिँ होइन। हो यो जगाउनु पर्दा थाहा थिएन, अब थाहा थिएन भने अब त्यस्तै भयो, रमाइलो लाग्यो कुदाइयो, माफ गर्नु होला। अब तपाईँहरू आएर चाहिँ यसो नकुदाइदिनु होला, अबको दिनमा म पनि कुदाउनेवाला छैन यो बिगारेर होइन। त्यसको लागि चाहिँ क्षमा प्राप्ति छु है के भन्छ त्यसलाई थाहा छैन। घोडा।
नेक्स्ट चाहिँ दोना थापा मगर र होइन देवी मगरबाट होइन हजुर थाइनोला उहाँले बिहा गर्नुभएको थियो होइन, एकदमै हेट कमेन्टहरू पाउनुभएको छ होइन। रिगार्डिङ होइन एङ्ग्री हुँदै थुप्रै कुराहरू गर्नुभएको छ, मैले भन्दा पनि अब केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
उहाँ पनि त आफ्नो बाबा आमा छोडेर आइरहेछ, आफ्नो माया, उहाँ बाबा आमाको माया, आफ्नो फ्यामिली त्यागेर आइरहेछ। उहाँलाई हामीले माया, बाबा आमाको माया नदिएर, उनको एउटा हाम्रो न्यू फ्यामिलीबाट माया नदिएपछि त अनि कसरी उहाँ बस्न सक्नुहुन्छ त? सक्दैन नि। त्यो माया त दिनु पऱ्यो नि, मायाले त बाँच्छ मान्छे। सो that अब मान्छेहरूले चाहिँ अब अलिकता भयो, त्यसको बारेमा पनि म कन्ट्रोभर्सी त्यो उयोसमा म गर्न चाहन्न, तर हामीले चाहिँ माया दिएको है, त्यो अरू केही पनि होइन।
अनलाइनमा म के भन्छु भने दुई चारजना एकदमै नेगेटिभिटी एकदमै भएको मान्छे, यति नराम्रो जो मान्छेले त्यो कमेन्ट गर्नुभएको छ त्यो मैले स्क्रिनसट पनि राखेको छु, त्यो मान्छेको सबै प्रोफाइल पनि राखेको छु होइन। त्यो मान्छेलाई हुन त मैले गर्न सक्ने केही पनि होइन, तर अझै पनि भइराख्यो, लिमिट क्रस अझै पनि भयो। मैले जति पनि सहन सक्ने मेरो शक्ति छ त्योभन्दा क्रस भयो भने चाहिँ मैले I don't know, म फिल्ममा उत्रिएर काम गर्नुपर्ने हुन्छ। अनि म के भन्छु भने त्यो दाईको बुढी चाहिँ उसको ससुरासँग सुत्दो रहेछ, त्यो दाई चाहिँ उसको आमासँग सुत्दो रहेछ। त्यो भएर त्यो कारणले गर्दा चाहिँ हामीलाई छोरालाई, छोरा आमालाई अनि ससुरालाई चाहिँ बुहारी अनि के अरे दोनाले चाहिँ बुहारी ससुराको लागि लग्दै रहेछ, यो गर्दै रहेछ, त्यो गर्दै रहेछ, यो सबै भनेको आफ्नो कहानी भन्ने हो होइन।
छोरा आमासँग, सायद तपाईँहरूको कहानी भन्नुभएको होला, भन्नुपर्छ यस्तो हो भने सोच्नु हुँदैन नि त्यस्तो।
दुई चारजना मान्छे त्यो सबै प्रोफाइल छ, के अरे एकदमै बी केयरफुल होइन। फिल्ममा उत्रेर काम गर्नु पर्यो भने साँच्चीकै राम्रो हुँदैन। एउटा कुरा यो थ्रेट होइन, यो साँच्चीकै यो मेरो क्यारेक्टर र मेरो फ्यामिलीको क्यारेक्टरमाथि जाने अधिकार तिमीहरूलाई कसैले पनि दिएको छैन। अहिलेसम्म म यसरी अलिकति रुडली बोलेको छैन, this is first time होइन। राम्रो हुँदैन, लिमिट क्रस नगर्नुहोस्। एउटा केही पाएपछि चाहिँ म यसलाई चाहिँ अझै बढाएर यो गर्छु त्यो गर्छु भन्ने सोच नराख्नुहोस्, त्यो गर्दै राम्रो हुन्छ।
नेक्स्ट भन्दै यसपछि सिजन रोहिणीबाट अब थाइनोलाई उहाँको होइन बस कन्डक्टरसँग लफडा भएको थियो होइन, त्यही बस कन्डक्टरले होइन भिडियो कलमा होइन सरी भन्दै थुप्रै कुराहरू गर्नुभएको छ, मैले भन्दा पनि अब केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
के भन्नुभयो दाइ? ओके, it's okay. तर यस्तो हो क्या दाइ, मैले तपाईँलाई न सुन्नु न त, मेरो अनुहार देखाउनु नराम्रो नि भनेको होइन। मैले हिजो भन्दा भन्दै तपाईँले फेरि गाली गरिकन हिँड्नुभयो। मैले त्यो भिडियो चाहिँ मैले हालेँ। होइन, त्यो एकदम गलत हो। तपाईँले तपाईँको गाडीमा होइन पेसेन्जरलाई त्यसरी जबरजस्ती हाल्ने अनि सामानहरू फालिदिने काम गर्नु हुँदैन क्या दाइ। भोलिको दिनमा तपाईँको बहिनी नि पर्न सक्छ, तपाईँको दिदी नि पर्न सक्छ, अरू अरू ड्राइभर कन्डक्टरले अरूको ठाउँमा तपाईँको दिदी बहिनीलाई त्यसो गर्दा कस्तो लाग्छ भन्नुहोस् त?
एकचोटिको लागि माफ गरिदिनु, आइन्दादेखि त्यस्तो हुँदैन।
It's okay. ल, आफ्नो गल्ती स्वीकार गर्नुभयो, त्यसमै राम्रो। अबदेखि चाहिँ त्यो गल्ती नदोहोऱ्याउनु है दाइ।
हुन्छ।
भन्दै यसपछि बिक्की रोस्टरबाट होइन विजय साई रिगार्डिङ होइन रोस हान्दै उहाँले थुप्रै कुराहरू गर्नुभएको छ, मैले भन्दा पनि अब केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
विजय साईको हरकत देखेर त साँच्ची मलाई एउटा कुरा भन्न मन लागिरहेको कि।
कन्ट्रोल।
विगत 8 दिन अर्थात् 192 घन्टादेखि विजय साई तपस्यामा रहेका छन्। उनी न अन्न खाइरहेका छन् न उनी बोलिरहेका छन्।
192 दिनदेखिबाट तपस्या गरे होला भनेको 192 घन्टाबाट पो रहेछ तपस्या गरेको। यो त सिधै हात्याए हात्याए फुस्सा भन्ने कुरो भएन र। अनि एकचोटि हाम्रो सिद्धि प्राप्त गर्न लागेको बाबाजीको हेयर स्टाइल हेर।
विगत 8 दिन।
सुदूर बेटा हेर्दाखेरि महाकसम त्यो मुली तेरे नाम फिल्मको मुली हैजा लागेको सलमान खान जस्तो देख्थ्यो। 8 दिनदेखि केही पनि खाएको छैन रे, कसैसँग बोलेको पनि छैन रे, तै पनि हेयरस्टाइल बनाउने चाहिँ टाइम निकाल्छ गेडेले। भने नि मैले तिमीहरूलाई, विजय शाही मुली स्कुलको त्यो झुटो बोल्ने बच्चा हो जसले जिन्दगीमा होमवर्क गरेर क्लासमा आउन्न, तैपनि सरलाई भन्छ सर मैले होमवर्क त गरेकै हो तर कपी चाहिँ घरै छुट्यो। आम्मा कसम विद्या नष्ट।
गलत समाचार छाप्नेलाई आयुष एलिजेले फोनमै थर्काएपछि। दर्शकबिन, हिजो दिनभर एउटा समाचार भाइरल बन्यो, जुन समाचारमा भनिएको थियो आयुष सिंह ठकुरीकी श्रीमती एलिजे जमालीलाई प्रहरीले निगरानीमा राख्दैछ, तर वास्तवमा यो समाचार झुटो प्रमाणित भएको छ। यस्तो अफवाहपूर्ण समाचार छाप्नेलाई आयुष सिंह ठकुरी र एलिजे जमालीले फोनमै समाचारको स्रोत मागेपछि उनले भने, यो समाचार म डिलिट गरिदिन्छु, यसको स्रोत मसँग छैन। सुन्नुहोस् उनीहरूको यो वार्तालाप।
आपने ये क्या न्यूज छापी है? हाँ,
पता नहीं, मैं तो बाहर हूँ अभी।
आप बाहर हैं अभी? आपने किस तरीके की न्यूज डाली और किससे पूछ कर डाली है? और आपने लिखा है कि मैं एजेंट हूँ और पाकिस्तानी एम्बेसी और ये सब कुछ किससे पूछ कर? सोर्स क्या है आपकी?
मैं उसको हटा देता हूँ।
नहीं, सोर्स क्या है? नहीं, आप मुझे बोलिए, आपकी सोर्स क्या है?
नहीं, मैं तो बाहर हूँ, मैं तो अमेरिका में।
ऐसे आलतू नहीं सर, अमेरिका आप ऐसे आलतू फालतू आप ये करके आप क्या साबित करना चाहते हैं? आपकी सोर्स बताइए मुझे सर। आप सोर्स नहीं सर, आप मुझे सोर्स बताइए, किसने ये फजूल चीज डाली है? आप मुझे सोर्स बताइए। ये देखो, कट कर दिया।
उसने भी बात की थी।
जुन न्युज हाल्नुभयो नि हजुरले, जसको न्युज हाल्नुभयो अल्जेको, उसको हस्बेन्ड बोलेको म। त्यही त हजुरले यो के हो यस्तो दाइ यार, पाकिस्तानको त्यो उसलाई अब निगरानी रे यो त्यो हजुरलाई कसले भन्यो यो अनावश्यक कुराहरू? मान्छेको मेन्टल टच हटाएर पनि के गर्नुहुन्छ त ल भन्नुहोस् त, त्यो हालेको चाहिँ किन? अनि हजुर विदेशमा होइन, हजुरको होइन रे यो न्युज त हजुरै चलाउनु हुँदैछ। अनि यसै मान्छेलाई मेन्टल टर्चर हुन्छ, मान्छेलाई यता के रोग भइरहेको हुन्छ, नहाले भयो भने यता मान्छेले के के कुरा गर्छ हजुर थाहा छ?
एलिजे जमालीलाई प्रहरी निगरानीमा राखिएको भनेर समाचार छ्यापछ्याप्थे। प्रहरी निगरानीमा किन राख्ने उनलाई? उनले पाकिस्तानी एम्बेसीमा गइन् भनेर प्रहरी निगरानीमा रे। के पाकिस्तानसँग नेपालको खराब सम्बन्ध छ? पाकिस्तानी एम्बेसीमा कसैले जानै पाउँदैन? उनी पाकिस्तानको नागरिक होइनन् र? पाकिस्तानको नागरिक आफ्नो पाकिस्तानको नेपालमा भएको राजदूतावासमा राजदूतसँग जाने आउने गर्छिन्। त्यहाँमाथि भएन, अस्ति 14 तारिक पाकिस्तानको चाहिँ इन्डिपेन्डेन्स डे थियो। पाकिस्तानले र इन्डियाले आफ्ना इन्डिपेन्डेन्स डेहरूलाई धेरै भव्य रूपले मनाउँछन्, किनकि अङ्ग्रेजले पाकिस्तान ग्रेटर इन्डियालाई त्यति बेला चाहिँ टुक्र्याइदिएर पाकिस्तान र इन्डिया बनाइदिएको थियो। इन्डियाले 15 अगस्तमा आफ्नो चाहिँ स्वतन्त्रता दिवस मनाउँछ भने पाकिस्तानले 14 अगस्तमै मनाउँछ, किनकि पहिला नाम प्रोनाउन्स गर्दा पाकिस्तान पहिला उनीहरूले भनेको थियो र पाकिस्तान पश्चिमपट्टि पर्ने भएकोले पनि यो पहिला पाकिस्तान अनि त्यो पछाडि इन्डिया भनेको कारणले गर्दाखेरि चाहिँ पहिला उनीहरूले अघिल्लै दिन मनाउने गर्दछन्। त्यही इन्डिपेन्डेन्स डेको कार्यक्रममा चाहिँ जमाली गएकी हुन्। त्यहाँ चाहिँ नेपालका पनि कतिपय गेस्टहरू, डिग्निटरिजहरू त्यो कार्यक्रममा गएर भाग लिएका छन्। त्यसो भए त ती नेपालका पनि सबै जासुस भए नि। अनि त्यसको भोलिपल्ट हेर्ने हो भने भारतीय दूतावासको चाहिँ कार्यक्रममा कलाकारदेखि लिएर कति नेपाली त्यहाँ गएका छन्। नेताहरू लगभग त्यहाँ चाकरी बजाउनलाई एकछिन भए पनि पुगेर हाजिर जनाउने नेताहरूको ओहिरोमाथि ओहिरो छ। त्यसो भए ती सबै भारतीय दलाल भए नि त, होइन? ती सबलाई निगरानीमा लिनु पर्यो, नियन्त्रण गरेर एरेस्ट गरेरै राखे भयो नि त, होइन? त्यसले गर्दाखेरि चाहिँ एकजना कलाकार आफ्नो स्वतन्त्र जीवनबाट अगाडि बढिरहेको छ। हो, उनीहरूको घरमा परिवारमा समस्या पर्यो, उनको आमाहरूसँग केही झगडा टेन्सनहरू इत्यादि पर्यो, होइन? कतिपय अवस्थामा आयुष पनि अलिकति डिप्रेसनमा जस्तो गयो, उनीहरूको त्यो पारिवारिक तनाव हो, त्यो लगभग उनीहरू सल्टाउँदै मिलाउँदै पनि अगाडि गइरहेका छन्, होइन? अथवा जे गर्छन् त्यो उनीहरूको मामला हो। अलिकति मान्छेलाई ओह्रालो लाग्यो भनेर भए नभएका कुरातिर ल्याएर चाहिँ गर्नुपर्ने केही पनि होइन। नेपालमा साँच्चै भन्ने हो भने कश्मीर क्षेत्रका खतरनाक खतरनाक चाहिँ टेरोरिस्टहरू नेपालको बाटो भएर बाहिर उडिसकेका छन् र नेपाल भूमिमा अहिले पनि चाह्यो भने उनीहरूले नेपाललाई कन्ट्रोल गरेर भारत विरोधी गतिविधि पनि गरिरहेका पनि छन्, होइन? ती सबै छन्। त्यो बेग्लो पाटो छ। फेरि लामो समयदेखि नेपालको भूमि, एयरपोर्टहरू चाहिँ टेरोरिस्टहरूले प्रयोग गर्दै आइरहेको भन्ने कुरा छ, होइन? तर अलिजे जमानी टेरोरिस्ट हुन सक्दिन र उसलाई चाहिँ एउटा सेलिब्रेटी भएको नाताले एमबिसीका मान्छेहरूले उसलाई चाहिँ बोलाएका हुन्। र उसको बुवा परिवारहरू पनि एउटा व्यापारी परिवार, होइन, एउटा चाहिँ पाकिस्तानको चिने जाने मानेकै परिवार हो। त्यसले गर्दाखेरि उसको चाहिँ काठमाडौँमा रहेको बेलामा एम्बेसीमा जानु कुनै अस्वाभाविक होइन। अनि अर्को कुरा के हुन्छ भने ऊ पाकिस्तानी नागरिक हो। कतिपय कागजपत्र, जन्म मिति दर्ता, अब काठमाडौँमा उनीहरूको विवाह दर्ताकै सिलसिलामा पनि नपुगेको कागजहरू, प्रमाणित कागज सागज लिन पनि उनी चाहिँ आफ्नो दूतावासमा जानु पर्यो, होइन? त्यसरी बुझ्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है मलाई। अब कुनै होइन, नेपाल प्रहरीले ठुलै माछै फेला पारिहालेको, यो साँच्चीकै प्रहरी स्रोतबाटै आएको भए त एउटा कुरा हो, होइन? प्रहरी स्रोतबाट पनि यो खबर आएको होइन। अझै पनि अब त्यस्तो ठुलै घटना रहेछ, अब अलिजे चाहिँ टेरोरिस्टै रहेछ, कहाँ के रहेछ भने प्रमाणहरू ल्याउँदै गरौँ न त, साथीहरू ल्याउँदै गर्नु होला। तर जनसाधारणले बुझ्नुपर्ने कुरा चाहिँ के भने आफ्नो घरमा पार्टी भोज भतेर छ भने मान्छे जान्छ नि त। पाकिस्तान त उनको मातृभूमि हो नि त हो। अमेरिकाको वासिङटन डिसीमा नेपाली राजदूतावासमा केही कार्यक्रमहरू हुँदाखेरि, नेपाल सम्बन्धी सेलिब्रेसनहरू हुँदा हामी जान्छौँ नि त यहाँ अमेरिकामा। त्यही फिलिङले हेर्नु पऱ्यो नि त, होइन? त्यसरी चाहिँ सर्वसाधारणले चाहिँ त्यसरी बुझिदिउँ। टिकटकबाट अफवाहकै लागि चल्ने कुद्नेहरूले त बनाउँदा भइहाल्छ, त्यो त कसैले रोकेर रोक्ने कुरा भएन।
नै छ भने त्यो च्यानल नयाँ आउँछ भने सब्सक्राइब गर्नुहुन्छ। यो फुल भिडियो हेर्न चाहन्छ भने डिस्क्रिप्सन बक्समा हालिदिएको छु। यति भन्दै भिडियो चाहिँ बाई बाई, चाहिँ नेपाल।